हेलो स्टुडेन्ट्स, तपाईहरुलाई मेरो च्यानलमा पुनः स्वागत छ। आजको मेरो लेसन हुनेछ जर्नल इन्ट्री, नेपालीमा गोस्वारा भौचर। जर्नल इन्ट्रिज भनेको के हो र यसलाई कसरी ट्रिटमेन्ट गर्ने, कसरी सोल्युसन गर्ने भन्ने बारेमा आजको लेसन हुनेछ। र यसको लागि मैले चारवटा कारोबारहरूको उदाहरण मैले राखेको छु, सिम्पल कारोबार। र यसको डेबिट एन्ड क्रेडिट कसरी हुन्छ, के हुन्छ एकाउन्टिङको नियममा भनेर आजको क्लास हुनेछ। र फर्स्ट कारोबार हेरौँ, फर्स्ट ट्रान्जेक्सन हेरौँ। Started business with cash rupees 2 lakhs, नगद रु 2 लाखबाट व्यवसाय सुरु गरियो। अब यसको डेबिट यसमा हुन्छ, यो कारोबारमा यसमा डेबिट हुन्छ क्यास एकाउन्ट डेबिट रु 2 लाख र टुमा अथवा क्रेडिटमा क्यापिटल एकाउन्ट क्रेडिट कति रुपियाँ 2 lakhs. Started business with cash भन्ने प्रब्लमको सल्युसन यही हो। हामीले यसलाई अझै सिम्प्लिफाई गर्नको लागि किन यस्तो भयो भन्दाखेरि रुल्स अफ डेबिट क्रेडिटमा हेरौँ। यो मेरो अघिल्लो लेसनबाट मैले राखेको नोट्स हो। यसमा के छ भन्दाखेरि डेबिट भनेको जहिले पनि एसेट्सहरू, एसेट्स भनेको क्यास भनेको एसेट्स हो अथवा सम्पत्ति, त्यही भएर क्यास डेबिट हुन्छ। र क्यापिटल is always credit, त्यही भएर क्यापिटल चाहिँ क्रेडिट हुन्छ है। अनि आज चाहिँ सायद तपाईहरुलाई नयाँ इन्ट्रोडक्सन हुनसक्छ। क्रेडिटलाई जहिले पनि सेकेन्ड रोमा राखिन्छ र त्योभन्दा अगाडि टु लेख्ने गरिन्छ। यो भनेको चाहिँ एकाउन्टेन्टको अर्को नियम हो। क्रेडिटलाई चाहिँ जर्नल इन्ट्रीमा पोस्टिङ गर्दाखेरि क्रेडिटलाई लेख्दाखेरि टु टाइटल अनि एकाउन्टलाई हामीले ACCOUNT, एकाउन्टको फुल फर्मलाई हामीले A/C लेखिन्छ इङ्ग्लिसमा। अनि क्रेडिटलाई चाहिँ क्रेडिट नलेखिकन CR dot लेखिन्छ। त्यसो गर्यो भने चाहिँ हाम्रो यो धेरै लामो हुँदैन र सर्ट एन्ड स्विट हुन्छ यसको डिस्क्रिप्सन। अनि अर्को एउटा नियम, एउटा चलन के छ भन्दाखेरि यति लेखेपछि जब हामीले यो पोस्टिङ लेख्छौँ त्यसपछि यसलाई सानो डिस्क्रिप्सन गर्ने चलन छ। यसलाई बिङ बिजनेस स्टार्टेड अथवा व्यवसाय सुरु गरियो भनेर यसमा चाहिँ सानो यसलाई डिस्क्रिप्सन लेख्ने चलन छ यो मुनिपट्टि। अब सेकेन्ड कारोबारमा जाउँ। Purchased goods worth rupees 80,000, नगद रु 80,000मा सामान खरिद गरियो। अब यसमा डेबिट र क्रेडिट के हुन्छ, यसलाई पनि मैले सिम्प्लिफाई गर्नको लागि अघिल्लो लेसनलाई मैले रेफरेन्स गर्न चाहेँ।
अघिल्लो क्लासमा मैले के लेखेको थिएँ? रियल एकाउन्ट अन्तर्गत debit what comes in the business, credit what goes out from business. So debit भनेको चाहिँ गुड्स, पर्चेज गुड्स। हामीले चाहिँ सामान किन्दाखेरि सामान हाम्रो व्यवसायमा आयो, त्यसैले। अनि गुड्सलाई फेरि हामीले फेरि यसमा फेरि हेरौँ, गुड्सलाई हामीले गुड्स नलेखिकन यसलाई चाहिँ पर्चेज लेख्ने गरिन्छ। पर्चेज भनेको खरिद, खरिद चाहिँ डेबिट हुन्छ। Purchase account debit rupees 80,000 to हाम्रो व्यवसायबाट के गयो? सामान त आयो, सो के गयो भन्दाखेरि क्यास गयो। क्यास 80,000 रुपियाँ चाहिँ हामीले सामान किन्दाखेरि तिर्यो, तिर्दाखेरि चाहिँ हाम्रो व्यवसायबाट क्यास गएको हुनाले क्यास is credit. यो चाहिँ रियल एकाउन्टको गोल्डेन रुलको रियल एकाउन्ट टपिक मध्येमा चाहिँ क्यास क्रेडिट भएको हो। यो क्रेडिट what goes out, यसमा कन्फ्युजन नहुनु है, एकदम सिम्पल छ। क्यास रुपिज 80,000। यसको description being goods purchased on cash अथवा नगदमा सामान खरिद। यो डिस्क्रिप्सन एकदमै simple and sweet, short and sweet हुने जरुरी छ, धेरै लेख्नु पर्दैन। सिम्पली हाम्रो ट्रान्जेक्सनमा जे छ त्यसैलाई नै यसमा लेखै हुन्छ, तर अगाडि चाहिँ बिङ थपिदिनु। अब तेस्रो ट्रान्जेक्सन छ sold goods on rupees 20,000, नगद रु 20,000मा सामान बिक्री गरियो, नगद रु 20,000मा सामान बिक्री गरियो। यो पनि रियल एकाउन्टकै अन्तर्गत आउँछ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सामान बिक्री गर्दाखेरि हाम्रो व्यवसायमा सामान बेचे बापत हामीले पैसा पायो, पैसा पाएपछि पैसा आउनु भनेको चाहिँ what comes in business is debit. Also पैसा भनेको सम्पत्ति हो, एसेट्स हो, त्यसैले त्यो डेबिट हुन्छ। सो क्यास एकाउन्ट डेबिट कति रुपियाँ आयो? 20,000 रुपियाँ चाहिँ पायौँ हामीले। अब यसमा पनि के हुन्छ भन्दाखेरि सामान बेच्दाखेरि हाम्रो व्यवसायबाट गुड्स भनेको सामान गयो। हामीले जेनरली के लेख्छौँ? टुमा गुड्स एकाउन्ट क्रेडिट। तर अगेन अन्डर रियल एकाउन्टमा जसरी हामीले गुड्सको सट्टामा पर्चेज लेख्छौँ, अब गुड्सको सट्टामा सेल्स एकाउन्ट सेल्स लेख्छौँ रुपिस 20,000। यसमा कन्फ्युजिङ नहुनु है। डिस्क्रिप्सन लेखिहालौँ। Being goods sold on cash, नगदमा सामान बिक्री यो छ। र अब लास्ट कारोबार भनेको पेड रेन्ट रुपिस 90,000, घर भाडा 90,000 रुपियाँ भुक्तानी गरियो। अब यसलाई कसरी सोल्युसन गर्ने? यसको सोल्युसन भनेको सिम्पल छ। Rent account debit rupees 90,000 र टु क्यास एकाउन्ट क्रेडिट। अब यसलाई फेरि अलिकता थोरै विश्लेषण गरेर हेरौँ। एक्सपेन्सेस भनेको जहिले पनि डेबिट हुन्छ, एक्सपेन्सेस खर्चहरू डेबिट।